उहाँबाट उद्घाटन भएको छ। सबैले ताली लगाइदिनु होला, सबैले ताली लगाइदिनु होला। धन्यवाद।
हामी आज यो शारदाको 64 वार्षिक उत्सव अभिभावक दिवसको आयोजना हुन गएको भलिबल प्रतियोगिताको फाइनल म्याचमा छौँ। शैलुङ गाउँपालिका भर्सेस गौरीशंकर गाउँपालिका बिच हुन गइरहेको यो फाइनल म्याच
प्रमुख अतिथि, विशेष अतिथि र अतिथिगणहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू मञ्चमा आसीन भएर गेम हेरिदिनको निम्ति अनुरोध गर्छु।
पहिलो सर्भिसमा छ शैलुङ गाउँपालिका।
सेमी फाइनल टिम जुत्न आउनु भएको छ, यहाँहरूमा विशेष शुभकामना छ।
गाउँपालिका बिच हुन गइरहेको यो खम्सा खम्सीपूर्ण खेल आज दर्शकको चाप एकदमै अत्यन्तै चाप छ दर्शक।
दुईटै टिमहरू उत्तिकै जोस, उत्तिकै जाँगर, उत्तिकै जुनुनका साथ उत्रिनु भएको छ मैदानमा आफ्नो जितका लागि।
गौरीशंकर गाउँपालिका जसले 2 अङ्क लिइसकेको छ। शैलुङ गाउँपालिका टिम पनि त्यत्तिकै कडा छ। राम्रो प्रहार गर्दै चोट लाग्न पुगेको बीच सम्पन्न हुन गएको यस शारदा माविको 64औं वार्षिक उत्सव अभिभावक दिवसलाई भेला पारेर हुन गइरहेको यस म्याचमा पुरस्कारको पनि उच्च पुरस्कार रहेको छ। अहिलेसम्म आयोजना गरेको सबैभन्दा ठुलो धनराशिको पुरस्कार रहेको छ यस कार्यक्रमलाई आयोजना गरेको यस कार्यक्रममा।
फाइनल म्याच हामी बेस्ट अफ 5मा खेलाउँदैछौँ, यो जानकारी पनि तपाईँहरूमा होस्।
गौरीशंकर गाउँपालिकाले अङ्क जोडेको छ यहाँनिर अङ्क 4-2 को अङ्कमा छ 4-2। खेलाडीहरू यसमा अत्यन्तै उत्साह देख्न सक्छौँ, त्यत्तिकै उत्साह छ दर्शकहरूमा पनि त्यत्तिकै उत्साह देख्न। राम्रो प्रहार जर्सी नम्बर 20 का खेलाडीद्वारा अङ्क जोडेको छ। वास्तवमै हेर्न लायक म्याच छ यो, वास्तवमै हेर्न लायक म्याच छ, किनकि दुईटै खेलाडीहरू दुईटै प्रतिस्पर्धीहरू त्यत्तिकै बलियो टिम छ, त्यत्तिकै
गाउँपालिका यहाँ हामी देख्न सक्छौँ यो खेल बल अन्डर हुन पुगेको छ। गौरीशंकर गाउँपालिका 7 रहेको छ भने शैलुङ गाउँपालिकाको 3 रहेको छ।
राम्रो प्रहार गर्नुभयो खाली ठाउँमा, त्यत्तिकै चलाखीपूर्ण खेल देखाउनुभयो। खेलाडीहरू दुईटै टिमका त्यत्तिकै चलाखीपूर्ण छन्। राम्रो थियो स्पाइक, तर
एकदमै धमाकेदार म्याच हुँदैछ यहाँ। बल अन्डर हुन पुगेको यसको
राम्रो चलाखीपूर्ण खेल देखाउनु जसले राम्रो प्रस्तुति गर्छ, जसले राम्रो प्रदर्शन गर्छ ती बन्ने हो। आखिर हामी बस धैर्यताका साथ हेरौँ,
शैलुङ गाउँपालिकाले उठाउला कि नउठाउला,
हामी धैर्यता गरौँ, धैर्यता गरौँ, को हुन सक्छ जित्ने।
फेरि पनि
डबल मिहिनेत गर्यो यहाँनिर गौरीशंकर प्रयास।
राम्रो थियो। 5
पालिकाको 6 रहेको छ। फेरि पनि बल अन्डर हुनुका साथसाथै यसको फाइदा उठाएको छ। एकदमै राम्रो, उत्तिकै जुनुनका साथ उत्तिकै जोस लिएर खेल्नु भएको छ। पालिकामा यति बेला हल्का प्रेसर देख्न सक्छौँ हामी।
होइन।
उत्कृष्ट स्पाइक थियो यहाँ। दुवै टिममा उत्तिकै जुनुन उत्तिकै जोस देख्न सक्छौँ हामी। उत्कृष्ट स्पाइक शैलुङ गाउँपालिका जर्सी नम्बर
गाउँपालिकाले अङ्क हुन पुगेको छ 18-8, 10 नम्बरको अन्तरमा छौँ। सर्भिसमा थियो
खेलको
दर्शकहरूले छुट्टै हौसला देखेका छन् भने गौरीशंकर
गाउँपालिका 9 रहेको छ। उत्कृष्ट प्रहार थियो यहाँ। एकदमै राम्रो डिफेन्स दुवै टिमको। गौरीशंकर गाउँपालिकाले यसको फाइदा उठाएको छ शैलुङ गाउँपालिकाले र यहाँ स्कोर हुन पुगेको छ 10-22 को स्थानमा छ।
शैलुङ गाउँपालिका 10 रहेको छ भने गौरीशंकर गाउँपालिका 22 रहेको छ।
यहाँ 12 नम्बरले लिड गरिरहेको छ गौरीशंकर आफ्नो गाउँपालिकालाई टिमलाई।
एक सेट गौरीशंकर गाउँपालिका जित्छ अनि
त्यसपछि सर्भिस रहेको छ गौरीशंकर गाउँपालिका जर्सी नम्बर 7बाट।
अर्को सेट
बल अन्डर हुन पुगे सँगसँगै यसको फाइदा उठाएको छ शैलुङ गाउँपालिकाले र शैलुङ गाउँपालिकाको स्कोर 11 रहेको छ भने गौरीशंकर गाउँपालिकाको स्कोर 23 रहेको छ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 गौरीशंकर गाउँपालिकाका खेलाडीको। यस सँगसँगै गौरीशंकर गाउँपालिका लगभग जितको नजिक नजिक पुगेको छ भने शैलुङ गाउँपालिकालाई जितको नजिक अझै धेरै दौडधुप गर्नुपर्ने हुन्छ, धेरै मेहनत कडाइका साथ खेल्नुपर्ने हुन्छ।
गौरीशंकर गाउँपालिका 24,
देख्न सक्छौँ हामी यहाँ
शैलुङ गाउँपालिका 11।
सेट पोइन्टमा छ। गौरीशंकर गाउँपालिका सेट पोइन्टमा छ। अलिकति नम्बर लिनै पर्ने बाध्यतामा छ शैलुङ गाउँपालिका। उत्कृष्ट प्रहार थियो र अङ्क थपेको छ फेरि शैलुङ गाउँपालिकाले।
दामी हान्नुभएको छ शैलुङ गाउँपालिकाले।
24-12 छ, 12 अङ्कको अन्तर रहेको छ। राम्रो प्रहार थियो, चेकलाई उछिन्दै अङ्क प्राप्त गरेर पहिलो सेट,
भएको छ।
पहिलो सेट गौरीशंकर गाउँपालिकाले जितेको छ भने अब दोस्रो सेट भइरहेको छ।
हामी देख्न सक्छौँ
दोस्रो सेटको पहिलो सर्भिसमा थियो गौरीशंकर गाउँपालिका।
दोस्रो सेट भइरहेको छ।
राम्रो प्रयास थियो तर बल गौरीशंकर गाउँपालिका सर्भिस बिग्रिँदा अङ्क सजिलै प्राप्त गरेको छ
गौरीशंकर 2 रहेको छ भने शैलुङ गाउँपालिका 0।
गौरीशंकर गाउँपालिकाले।
दोस्रो सेट
सर्भिस रहेको छ गौरीशंकर गाउँपालिकाबाट लगातार 2 नम्बर गाउँपालिका।
राम्रो प्रहार थियो, जर्सी नम्बर 7 का खेलाडीको उत्कृष्ट प्रहारसँगै खाता खोलेको छ शैलुङ गाउँपालिका।
शैलुङ गाउँपालिकाले 1 नम्बर ल्याएको छ भने गौरीशंकर 2, 1-2।
जर्सी नम्बर 7 का खेलाडी एकदमै अनुभवी हुन्।
बराबरी भएको छ,
सँगै अङ्क हुन पुगेको छ बराबर 2-2 अङ्कमा छ दुईटी गाउँपालिका। शैलुङ गाउँपालिका भर्सेस गौरीशंकर गाउँपालिका भइरहेको यो म्याच प्रथम स्थानका लागि भिडन्त भइरहेको छ दुईटा टिम बीच। राम्रो प्रहार, राम्रो हो, यससँगै अङ्क थपेको छ फेरि गौरीशंकर गाउँपालिकाले।
राइट भएको छ। गौरीशंकर 3 रहेको छ भने शैलुङ गाउँपालिका 2, 2-3।
गौरीशंकर गाउँपालिका खेलाडीबाट
दामी दामी हानेको छन्। शैलुङ गाउँपालिका 2 रहेको छ भने गौरीशंकर
प्रहार नम्बर हुन पुगेसँगै यहाँ यसको फाइदा गौरीशंकर गाउँपालिकालाई।
4 रहेको छ। 2-4।
यसै गरी स्कोर हुन पुगेको छ गौरीशंकर गाउँपालिका 4 रहेको छ भने शैलुङ गाउँपालिका 2 रहेको छ।
राम्रो प्रहार अङ्क थपेको छ शैलुङ गाउँपालिकाले।
शैलुङ गाउँपालिका 3 रहेको छ भने गौरीशंकर 4 रहेको छ।
यसैसँग अङ्क पुगेको छ 3-4, जम्मा एक अङ्कको गौरीशंकर गाउँपालिका।
उत्कृष्ट प्रहार सँगसँगै गौरीशंकर गाउँपालिकाले आफ्नो खातामा +1 नम्बरले जोड्न सफल भएको छ।
दामी खेल, खतरा खेल भइरहेको छ। भिडन्त।
गौरीशंकर गाउँपालिका 2 नम्बरले आफ्नो टिमलाई लिड गर्दै र सर्भिस रहेको छ जर्सी नम्बर 5। उत्कृष्ट प्रहार नोबल खड्का जर्सी नम्बर 7 को।
शैलुङ गाउँपालिका 4 रहेको छ भने गौरीशंकर गाउँपालिका 5, 4-5।
यसै गरी खातामा 1 नम्बर प्लस गर्न सफल भएका छन् उनले। नोबल खड्का अनुभवी खेलाडी उहाँ।
हुटिङ मनी शैलुङ गाउँपालिकालाई आएको छ। बराबरी रहेको छ भने शैलुङ गाउँपालिका 5 र गौरीशंकर गाउँपालिका पनि 5 रहेको छ, बराबरी।
फेरि शैलुङ गाउँपालिकाले अङ्क हुन पुगेको छ बराबर 5-5 अङ्कमा रहेको छ दुईटी टिम। त्यत्तिकै घौसा घौसी खेल देखिरहेका छौँ हामीले।
राम्रो प्रयास रहेको छ भने शैलुङ गाउँपालिका 6, गौरीशंकर गाउँपालिका 5, 6-5।
एकदमै स्किल शैलुङ गाउँपालिकाका खेलाडीले बराबरीको स्कोरलाई तोड्दै आफ्नो टिमलाई 1 नम्बरले पुर्याउन सफल भएको छ शैलुङ गाउँपालिकाले।
दोस्रो सेट
र यस सँगसँगै स्कोर हुन पुगेको छ शैलुङ गाउँपालिकाको 6 रहेको छ भने पालिकाको 5 रहेको छ। उत्कृष्ट स्पाइक थियो, बल राम्रो रिसिभ गर्न नसके सँगसँगै यसको फाइदा उठेको छ गौरीशंकर गाउँपालिकाले र स्कोर फेरि पनि बराबरीको हिसाबमा रहेको छ।
6-6 रहेको छ। शैलुङ गाउँपालिका 6 र गौरीशंकर गाउँपालिका 6 बराबरी। दोस्रो सेट खेल भइरहेको छ। श्री शारदा माध्यमिक विद्यालय 64 वार्षिक उत्सव।
फेरि पनि आफ्नो स्किल देखाउँदै जर्सी
प्रथम हुनेलाई 50,000, तृतीय हुनेलाई 40, तृतीय हुनेलाई 30 र चौथो हुनेलाई 10 रहेको छ।
26का खेलाडीले आफ्नो स्किल देखाउँदै शैलुङ गाउँपालिकाले 1 नम्बर प्लस गरेका छन्। उत्कृष्ट स्पाइक सँगसँगै त्यतिकै राम्रो डिफेन्स पनि, उत्कृष्ट स्पाइक सँगसँगै राम्रो डिफेन्स रिसिभ पनि त्यतिकै राम्रो छ।
हुटिङ आएको छ, हुटिङ कराएको छ। राम्रो प्रयास रहेको छ, प्रयास जारी छ।
दुवै टिम उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 गौरीशंकरका खेलाडीबाट र उनीहरूले फेरि पनि आफ्नो स्कोरलाई बराबरी अङ्कमा ल्याउन सफल भएका छन्।
गौरीशंकर गाउँपालिका 7 रहेको छ भने शैलुङ गाउँपालिका 7 बराबरी, 7-7 रहेको छ, बराबरी रहेको छ।
सर्भिस रहेको छ गौरीशंकर गाउँपालिकाका खेलाडीको।
दोस्रो सेट खेल भइरहेको छ।
उत्कृष्ट
दामी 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 प्रयास भइरहेको छ।
नम्बर प्राप्त गर्न सफल शैलुङ गाउँपालिका र बराबरीको स्कोरलाई तोड्दै 1 नम्बर प्लस गर्न सफल छ शैलुङ गाउँपालिका।
श्री शारदा माध्यमिक विद्यालय 64 वार्षिक उत्सव कार्यक्रम भलिबल वक्तृत्व कला हाजिर जवाब।
भइसक्यो, भलिबल हुँदैछ, फाइनल भलिबल। दामी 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 प्रयास रहेको छ, दामी
उत्कृष्ट स्पाइक गौरीशंकर गाउँपालिकाको। यस सँगसँगै फेरि पनि अङ्क बराबरीको स्थानमा रहेको छ। टिमहरूमा उत्तिकै पावर, उत्तिकै जोस देख्न सक्छौँ हामी।
दामी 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 रहेको छ। बराबर
फुल टस हुँदा अङ्क फेरि जोडेको छ गौरीशङ्कर गाउँपालिकाले।
गौरीशंकर गाउँपालिका 9 रहेको छ भने शैलुङ गाउँपालिका 8 रहेको छ, बराबरी रहेको छ। राम्रो प्रयास थियो।
राम्रो प्रहार थियो, यससँगै अङ्क गौरीशङ्करले बराबरको अङ्कको स्थानमा रहेको छ।
दामी दामी शैलुङ गाउँपालिका 1 नम्बर ल्याएको छ 9 र गौरीशंकर गाउँपालिकाले ल्याएको छ 9 बराबरी।
दुवै टिमका खेलाडीहरूमा उत्तिकै जोस देख्न सक्छौँ हामी।
हुटिङ पनि आएको छ।
दर्शक महानुभावहरूलाई खेलाडीको गोठ भएका केही स्थानहरूले बाहिर बस्न अनुरोध गर्दछु।
दामी दामी रहेको छ,
आफ्नो चलाखीपूर्ण गेम स्किल देखाउँदै गौरीशंकर गाउँपालिकाले फेरि आफ्नो खातामा एक नम्बर प्लस गर्न सफल भएको छ।
दामी रहेको छ, बराबरी रहेको छ। दामी सर्ट थिएन, त्यही पनि बल आउट भएको छ।
स्पाइक आउट हुन पुगे सँगसँगै यसको फाइदा लिइसकेको छ र फेरि पनि
10-10 रहेको छ। दामी प्रयास, दामी प्रयास,
उत्कृष्ट स्पाइक सँगसँगै राम्रो ब्लक पनि।
दामी दामी दामी। शैलुङ गाउँपालिका 1 नम्बर चढ्न सफल भएको छ भने 11-10 बराबरीमा 1 नम्बर शारदा मावि अघि छ भने गौरीशंकर 10 रहेको छ भने शारदा मावि 11 रहेको छ।
जर्सी नम्बर 7 का खेलाडीले आफ्नो टिमलाई बराबरीको रूपमा एक नम्बरले आफ्नो टिमलाई लिड गरिरहेको छ शैलुङ गाउँपालिका।
ए शैलुङ गाउँपालिका, सरी, शैलुङ गाउँपालिका 11, गौरीशंकर गाउँपालिका 11 बराबरी रहेको छ।
उत्कृष्ट स्पाइक सँगसँगै फेरि पनि गौरीशंकर गाउँपालिकाले आफ्नो खातामा एक नम्बर प्लस गर्न सफल भएको छ। यसै सँगसँगै फेरि पनि स्कोर बराबरीको स्थानमा पुगेको छ। फेरि पनि उत्कृष्ट स्पाइक सँगसँगै गौरीशंकर गाउँपालिकाले आफ्नो टिमलाई एक नम्बरले लिड गर्न सफल भएको छ।
गौरीशंकर गाउँपालिकाले 1 नम्बर चढ्न सफल भएको छ भने 12 रहेको छ भने शैलुङ गाउँपालिका 11। हुटिङ पनि आएको छ कडा। खेल एकदम खतरा भएको छ। वाह वाह, दामी दामी।
उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 4 को। त्यस सँगसँगै यहाँ शैलुङ गाउँपालिकाले पुनः एकपटक आफ्नो स्कोरलाई बराबरीको रूपमा पुर्याउन सफल भएको छ। शैलुङ गाउँपालिका
राम्रो प्रहार
शैलुङ गाउँपालिका 13 रहेको छ भने गौरीशंकर गाउँपालिका 12, 13-12।
शैलुङ गाउँपालिकाले सफल भएको छ। 12 जम्मा 1 अङ्कको छ।
सर्भिस शैलुङ गाउँपालिकाको रहेको छ।
प्रथम स्थानको लागि भिड्न भइरहेको छ अहिले।
वाह वाह, 1 नम्बर ल्याउन सफल भएको छ गौरीशंकर गाउँपालिका।
आफ्नो स्किल देखाउँदै फेरि पनि गौरीशंकर गाउँपालिकाका खेलाडीले स्कोरलाई फेरि बराबरीको स्थानमा ल्याइपुगेका छन्।
13-13 भएको छ। शैलुङ गाउँपालिका 13, गौरीशंकर गाउँपालिका 13 बराबरी रहेको छ।
दुवै टिमका खेलाडीहरू एकदमै पावरफुल, त्यत्तिकै जुनुन, त्यत्तिकै जोसका साथ खेलिरहनु भएको छ आफ्नो जितको लागि।
दोस्रो सेट खेल भइरहेको छ। शैलुङ गाउँपालिकाको प्रयास थियो तर हुन सकेन, राम्रो प्रयास थियो।
लडेर पनि उठाउन कोसिस गर्दै हुनुहुन्थ्यो बल, तर रिसिभ हुन नसक्दा अङ्क जोडेको छ गौरीशङ्कर गाउँपालिकाले। यसैसँग अङ्क 13 बराबर।
टाइम ब्याक लिनु भएको छ, अहिले
शैलुङ गाउँपालिकाले यहाँ
टाइम सकिएको छ।
टाइम सकिए सँगसँगै पूर्ण खेलाडीहरू आफ्नो स्थानमा आइसक्नु भएको छ।
शैलुङ गाउँपालिका भर्सेस गौरीशंकर गाउँपालिका प्रतियोगिता भइरहेको छ, फाइनल प्रतियोगिता।
उत्कृष्ट स्पाइक सँगसँगै जर्सी नम्बर 10 का खेलाडीले शैलुङ गाउँपालिकाको तर्फबाट एक नम्बर प्लस गर्दै यहाँ स्कोरलाई बराबरीको स्थानमा ल्याइपुर्याएका छन् र स्कोर रहन गएको छ 14-14।
राम्रो प्रयास थियो शैलुङ गाउँपालिकाको, नम्बर पनि आएको छ र शैलुङ गाउँपालिका आएको छ 14, गौरीशंकर गाउँपालिका 14।
बल रिसिभ हुन नसक्दा यसको फाइदा सिधै गौरीशङ्करलाई र गौरीशङ्करले बराबरीको स्कोरलाई तोड्दै आफ्नो टिमलाई एक नम्बरले अगाडि बढाउन सफल भएको छ।
गौरीशंकर गाउँपालिका।
बल आउट।
आउट हुन पुगे सँगसँगै यसको फाइदा उठाएको छ सैलुङ गाउँपालिकाले र फेरि पनि स्कोर बराबरीको स्थानमा पुगेको छ, 15-15 को स्थानमा पुगेको छ।
शैलुङ गाउँपालिका 15 रहेको छ अनि गौरीशंकर गाउँपालिका 15 बराबरी।
कसले मात्रा बाजी कसले गर्छ यहाँ?
दोस्रो सेट। दामी प्रयास, दामी प्रयास।
उत्कृष्ट स्पाइक थियो गौरीशंकर गाउँपालिकाका जर्सी नम्बर 9को।
एक नम्बर ल्याएको छ गौरीशंकर गाउँपालिका 16 र शैलुङ गाउँपालिका 15।
यस सँगसँगै बराबरीको स्थानलाई फेरि पनि तोड्दै एक नम्बरले अगाडि बढाउन सफल छ गौरीशंकर गाउँपालिका। यहाँ सर्भिस रहेको छ गौरीशंकर गाउँपालिकाबाट। अन्डर हुन पुगे सँगसँगै फेरि पनि गौरीशंकर गाउँपालिकाले आफ्नो खातामा एक नम्बर प्लस गर्न सफल भएको छ र 2 अङ्कले आफ्नो टिमलाई लिड गरिरहेको छ गौरीशंकर गाउँपालिका।
गौरीशंकर गाउँपालिका 17 रहेको छ भने शैलुङ गाउँपालिका 15।
स्पाइक आउट हुन पुगे सँगसँगै फेरि पनि गौरीशंकर गाउँपालिकाले आफ्नो खातामा एक नम्बर प्लस गर्दै अङ्क पुर्याउन सफलता पुर्याउन सफल भएको छ।
शैलुङ गाउँपालिका 15 रहेको छ भने गौरीशंकर गाउँपालिका 18। दोस्रो सेट खेल भइरहेको छ।
यसै गरी स्कोर रहेको छ गौरीशंकर गाउँपालिका 18 रहेको छ भने सैलुङ गाउँपालिकाको 15 रहेको छ।
श्री शारदा माध्यमिक विद्यालय 64 बासेको साथ भलिबल प्रतियोगिता फाइनल प्रतियोगिता भइरहेको छ।
हाम्रा खेल प्रेमी आदरणीय दर्शक महानुभाव र सपोर्टरहरू कोर्टभन्दा अलिकति टाढा रहेर हेरिदिनु भयो भने हामीलाई सजिलो हुने थियो। हामी कुनै पनि समस्या चाहँदैनौँ यहाँ। अलिकति कोर्टभन्दा बाहिर रहिदिनु होला, यो हाम्रो आग्रह रहेको छ।
राम्रो प्रहार थियो तर जालीमा हुन पुग्दा अङ्क थपेको छ शैलुङ गाउँपालिकाले। यसैसँग अङ्क हुन पुगेको छ 17-18। सर्भिसमा थियो शैलुङ गाउँपालिका, बाहिर पुग्दा अङ्क थपेको छ गौरीशंकर गाउँपालिकाले।
गौरीशंकर गाउँपालिका 19, शैलुङ गाउँपालिका 17।
अङ्क हुन पुगेको छ 19-17, दुई अङ्कको अन्तरमा छ।
दोस्रो सेट।
प्रथम स्थानका लागि भिडन्त भइरहेको छ, प्रथम स्थानका लागि हो यो भिडन्त।
पहिलो सेट गौरीशंकर गाउँपालिका जितेको छ। अब दोस्रो सेट कसले जित्ने थाहा छैन।
स्पाइक अन्डर हुन पुगे सँगसँगै यसको फाइदा उठाएको छ गौरीशंकर गाउँपालिकाले र स्कोर हुन पुगेको छ गौरीशंकर गाउँपालिका 20 रहेको छ भने सैलुङ गाउँपालिकाको 17 रहेको छ। 3 नम्बर अङ्कले गौरीशंकर गाउँपालिकाले आफ्नो टिमलाई लिड गरिरहेको छ। यो हामी गेममा देख्न सक्छौँ।
प्रयास राम्रो थियो तर बल रिसिभ हुन सकेन। अङ्क थपेको छ गौरीशंकर गाउँपालिकाले। यहाँनिर खेलाडी एक्सचेन्जको माग भएको छ।
र स्कोर हुन पुगेको छ गौरीशंकर गाउँपालिका 21 रहेको छ भने सैलुङ गाउँपालिकाको 17 रहेको छ। उत्कृष्ट स्पाइक सँगसँगै त्यत्तिकै राम्रो डिफेन्स पनि।
खेलाडी हुन पुग्दा अङ्क जोडेको छ सैलुङ गाउँपालिकाले।
शैलुङ गाउँपालिका 18 रहेको छ भने गौरीशंकर गाउँपालिका 21।
यो दोस्रो सेट हो। पहिलो सेट गौरीशंकर गाउँपालिकाले जितिसकेको छ। यो दोस्रो सेटका लागि भएको छ भिडन्त।
दोस्रो सेट खेल भइरहेको छ। शैलुङ गाउँपालिका 19 रहेको छ नि गौरीशंकर गाउँपालिका 21।
बल कट्न असफल भए सँगसँगै यसको फाइदा उठाएको छ सैलुङ गाउँपालिकाले। आफ्नो खातामा 1 नम्बर प्लस गर्न सफल भएको छ सैलुङ गाउँपालिका। यस सँगसँगै स्कोर रहेको छ गौरीशंकर गाउँपालिका 19 रहेको छ भने गौरीशंकर गाउँपालिका 21 रहेको छ भने सैलुङ गाउँपालिकाको 19 रहेको छ। उत्कृष्ट स्पाइक थियो यहाँ
हाम्रो भनाइ छ, कृपया खेलाडी बेन्चका अगाडि खेलाडी कोर्टभन्दा कृपया केही समय केही दूरी बाहिर बसिदिन अनुरोध गर्दछौँ। सायद खेलाडी कोर्ट प्रशिक्षक व्यवस्थापक र एक्स्ट्रा खेलाडी बाहेक बेन्च नजिक कृपया नबसिदिन नउभिदिन हामी हार्दिक अनुरोध पनि गर्दछौँ।
शैलुङ गाउँपालिका 20 र गौरीशंकर गाउँपालिका 21 रहेको छ। खेल एकदम जोमदार रमाइलो प्रस्तुति भइरहेको छ खेलाडीहरूको।
र स्कोर हुन पुगेको छ सैलुङ गाउँपालिकाको 20 रहेको छ भने गौरीशंकर गाउँपालिकाको 21 रहेको। दोस्रो सेट सकिनै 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 लागेको छ। उत्कृष्ट स्पाइक गौरीशंकर गाउँपालिका जर्सी नम्बर 9 को। यस सँगसँगै गौरीशंकर गाउँपालिकाले गाउँपालिका सफल भएको छ।
गौरीशंकर गाउँपालिका 22 रहेको छ भने शैलुङ गाउँपालिका 20।
यस सँगसँगै स्कोर रहेको छ 22 रहेको छ, शैलुङ गाउँपालिकाको 20 रहेको छ।
दोस्रो सेट खेल भइरहेको छ।
खेलाडी खेलप्रेमीहरू कृपया यो भलिबल कोर्टको खेलाडी राख्ने बेन्चका केही दूरीमा हुनुहुन्छ भने कृपया अलि टाढा गरिदिनु समेत अनुरोध गर्दछु। राम्रो छकाउनु भएको थियो तर अङ्क लिन सफल भएको छ शैलुङ गाउँपालिका।
एक नम्बरले गौरीशंकर गाउँपालिकाले टपेको छ भने
यसैसँग अङ्क पुगेको छ 21-22 जम्मा एक अङ्कको अन्तर रहेको छ। फाइनलका लागि यो प्रथम खेलाडी लडाइँ हुन गइरहेको छ, खेल भइरहेको छ।
शैलुङ गाउँपालिका 21 र गौरीशंकर गाउँपालिका 22। दोस्रो सेट
शैलुङ गाउँपालिका भर्सेस गौरीशंकर गाउँपालिका।
उत्कृष्ट स्पाइक सँगसँगै त्यस्तै राम्रो ब्लक पनि
चान्स उठेको छ यहाँनिर गौरीशंकर गाउँपालिकाले। यसैसँग अङ्क पुगेको छ 23-21, दुई अङ्कको दूरीमा रहेको छ।
गौरीशंकर गाउँपालिका 23 र शैलुङ गाउँपालिका 21। दोस्रो सेट खेल भइरहेको छ। पहिलो सेट गौरीशंकर गाउँपालिकाले जितेको छ।
तथा दिदीबहिनीहरू यो कोर्टभन्दा अलिकति बाहिर रहिदिनु होला। यहाँ खेल प्रशिक्षक खेलाडी बाहेक कोही पनि नबसिदिनु होला कोर्टको नजिक।
राम्रो प्रहार थियो, जालीलाई चुमेर फर्किँदा भयो अङ्क थपेको छ।
गौरीशंकर गाउँपालिका 24 र शैलुङ गाउँपालिका 21 रहेको छ।
गौरीशंकर गाउँपालिकाले आफ्नो सेट पोइन्टमा पुगिसकेको थियो। यस लगत्तै स्वयंसेवी भाइ बहिनीहरूलाई फिल्डमा छर्किनका लागि पानी पनि तयारी राखिदिन अनुरोध गर्दछु।
खतरा म्याच भइरहेको छ दोस्रो सेट। पहिलो सेट गौरीशंकर गाउँपालिका जितेको छ।
स्वयंसेवी भाइ बहिनीहरूलाई जानकारी, यस फिल्डमा पानी छर्किनका लागि पानी तयारी राखिदिन अनुरोध गर्दछु। दोस्रो सेटको पनि विजेता बनिसकेको छ गौरीशंकर गाउँपालिका। यो दोस्रो सेट थियो। दोस्रो सेटमा गौरीशंकर गाउँपालिकाले 21-25मा हराउँदै दोस्रो सेट पनि सजिलै जित्न सफल भएको छ।